आजको यस विश्लेषणमा स्वागत छ। आज हामी नेपालमा कुखुरा पालनको प्राविधिक र आर्थिक पाटोमा सिधै प्रवेश गर्दैछौँ। साँच्चै भन्नुपर्दा व्यावहारिक विज्ञान र सही व्यवस्थापनलाई कसरी ग्रामीण सशक्तिकरणमा बदल्न सकिन्छ भन्ने कुरा आज हामी गहिरिएर हेर्नेछौँ।
बजारको दाना कति महँगो हुन्छ भन्ने त हामी सबैलाई थाहै छ नि, होइन र? तर यहाँ एउटा एकदमै गजबको कुरा छ। आफ्नै घरमा र गाउँघरमै पाइने कच्चा पदार्थ प्रयोग गरेर दाना बनाउँदा लागतको 20देखि 40 प्रतिशतसम्म पुरै बचत गर्न सकिन्छ। यति ठूलो रकम सिधै खल्तीमा बच्नु भनेको नाफा ह्वात्तै बढ्नु हो।
अब व्यवसाय चलाउने दुईवटा बाटो छन्। एउटा त बजारकै दानामा भर पर्ने, जसको मूल्य किलोकै 65देखि 80 रुपियाँसम्म पर्न जान्छ। यसमा मूल्य अलिकति मात्र तलमाथि हुँदा पनि पुरै घाटा सहनुपर्छ। अर्को बाटो भनेको आफ्नै फार्ममा पोषक तत्त्वले भरिपूर्ण दाना आफै तयार गर्ने। यसले सस्तो मात्र होइन, एकदमै भरपर्दो आर्थिक स्वतन्त्रता दिन्छ।
अब कुखुरा पालनको वास्तविक सम्भावना र अहिलेको अवस्था कस्तो छ त, त्यतातिर लागौं। अहिले नेपालमा व्यावसायिक कुखुरा पालन एकदमै फस्टाइरहेको छ, यो कुरा त पक्कै हो। तर हिमाली क्षेत्र र सुदूरपश्चिम जस्ता ठाउँहरू अझै पनि राम्रोसँग प्रयोगमा आउन नसकेका विशाल बजार हुन्। सुदूरपश्चिमको यातायात र बजारको चुनौतीलाई नीतिगत रूपमै सुल्झाउन सकिन्छ। अनि पहाडी क्षेत्रको कुरा गर्दा नि, त्यहाँ लेयर्स कुखुरा पालनलाई अलि बढी प्राथमिकता दिनु एकदमै फाइदाजनक देखिन्छ।
यसपछि आउँछ खोर र ब्रुडिङ, अर्थात् आधारभूत व्यवस्थापनको कुरा।
यहाँ देखाइएको सबैभन्दा रोचक कुरा के हो भने नि, चल्लाहरू कसरी बसिरहेका छन् भनेर हेरेकै भरमा ब्रुडरको तापक्रम मिलेको छ कि छैन भनेर ठ्याक्कै थाहा पाउन सकिन्छ। यदि चल्लाहरू बत्तीबाट पर भागेर कुनातिर बसेका छन् भने बुझ्नुहोस् तापक्रम धेरै भयो, अनि एकै ठाउँमा थुप्रिएर गुजुप्प परेर कराउँदै बसेका छन् भने तापक्रम कम भयो। तर जब उनीहरू ब्रुडरको वरिपरि समान रूपमा फैलिएर एकदम शान्तसँग बस्छन् नि, हो, त्यो बेला तापक्रम एकदम पर्फेक्ट छ।
खोर व्यवस्थापनकै अर्को महत्त्वपूर्ण कुरा भनेको दाना दिने भाँडो हो। परम्परागत लामो फिडरहरूमा प्रत्येक कुखुराको लागि कति ठाउँ चाहिन्छ भनेर सधैँ हिसाब गरिरहनुपर्छ। तर माथिबाट झुन्ड्याइने गोलो फिडरहरूले गुरुत्वाकर्षणको प्रयोग गर्छन्। अचम्मको कुरा त के छ भने यो गोलो फिडरमा लामो फिडरको तुलनामा 30% बढी कुखुराहरूलाई एकैपटक दाना खुवाउन सकिन्छ। ठाउँको कस्तो मज्जाको सदुपयोग, होइन त?
अब कुरा गरौँ दानाको अर्थशास्त्र र खर्चको विश्लेषणको बारेमा।
कुखुरा पालनमा सबैभन्दा ठूलो आर्थिक सङ्घर्ष नै यहीँनिर छ। सोच्नुहोस् त, फार्मको कुल खर्चको 60देखि 70% हिस्सा त दानाले मात्रै खाइदिन्छ। मतलब फार्म सफल हुने कि नहुने भन्ने कुरा सिधै दानाको मूल्यमा भर पर्छ। महँगो दानाकै कारण धेरै साना किसानहरू व्यवसायबाटै विस्थापित हुन बाध्य भइरहेका छन्। त्यसैले कम लागतको प्रभावकारी विकल्प खोज्नु अब रहर होइन, बाध्यता नै भइसक्यो।
त्यसो भए समाधान के त? समाधान हो हाम्रै स्थानीय स्रोतहरू प्रयोग गरेर घरमै दाना बनाउने।
विज्ञान र पोषणको कुरा सुन्दा अलि गाह्रो जस्तो लाग्न सक्छ, तर त्यस्तो पटक्कै होइन। हाम्रै गाउँघरमा पाइने चिजबिजबाटै एकदमै राम्रो दाना बनाउन सकिन्छ। जस्तै कुखुरालाई चाहिने मुख्य ऊर्जाको स्रोत भनेकै मकै हो। त्यस्तै मांसपेशी बढाउन र छिटो हुर्काउन चाहिने प्रोटिन हामीले भटमासको पिना र तोरीको पिनाबाट सजिलै पाउन सक्छौँ। अनि पाचन प्रणालीलाई दुरुस्त राख्न र थप ऊर्जा दिन चामलको भुस प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त, यी सबै कुरा नेपालमा कति सजिलै र सस्तोमा पाइन्छन्।
अब एउटा ठ्याक्कै फर्मुला हेरौँ है त। यो ब्रोइलर कुखुराको सुरुवाती 21 दिनका लागि चाहिने स्टार्टर दानाको मिश्रण हो। यसमा 52% मकै, 28% भटमासको पिना, 6% तोरीको पिना र 5% चामलको भुस हुन्छ। अनि बाँकी 9%मा चाहिँ क्याल्सियम, भिटामिन, माछाको धुलो र नुन जस्ता कुराहरू पर्छन्। सुरुको यो चरणमा कुखुरा एकदमै छिटो बढ्ने हुनाले उनीहरूलाई 21देखि 23% प्रोटिन चाहिन्छ र यो फर्मुलाले त्यो आवश्यकतालाई ठ्याक्कै पूरा गर्छ।
यसरी अघि बढ्दै जाँदा कुखुरा हुर्किएसँगै उनीहरूको खानाको आवश्यकता पनि फेरिँदै जान्छ। सुरुका 21 दिनमा 21देखि 23% प्रोटिन चाहिन्छ, तर त्यसपछि अर्थात् 22देखि 35 दिनसम्मको ग्रोहर चरणमा त्यो मात्रा घटेर 19देखि 20 प्रतिशतमा झर्छ। अनि 36 दिन पार गरेर बजार पठाउने बेलासम्म आइपुग्दा प्रोटिनभन्दा बढी ऊर्जा चाहिने भएकाले 17देखि 18% प्रोटिन भए मज्जाले पुग्छ।
यसरी समयअनुसार प्रोटिनको मात्रा घटाउँदै लैजाँदा दानाको लागत पनि कता हो कता सस्तो पर्न जान्छ। तर यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने आफै दाना बनाउँदा केही गल्तीहरू भने गर्ने हुँदैन। धेरै चामल वा गहुँको भुस मिसायो भने कुखुराको वृद्धि नै रोकिन्छ। तोरीको पिनालाई सधैँ भटमासको पिनासँग सन्तुलन मिलाएरै राख्नुपर्छ। अनि काँचो भटमास त कहिले खुवाउनु हुँदैन नि, यसले त उनीहरूको पाचन प्रक्रिया नै बिगारिदिन्छ। त्यस्तै दानामा नुन अलिकति धेरै भयो भने मृगौला खराब हुने ठूलो डर हुन्छ। र हो, रोग प्रतिरोधात्मक क्षमता बढाउन भिटामिन प्रिमिक्स चाहिँ अनिवार्य रूपमा मिसाउनै पर्छ।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटो जैविक सुरक्षा र रोग नियन्त्रणको बारेमा।
रोग लागेर उपचार गर्नुभन्दा रोगलाई खोरभित्र पस्नै नदिनु धेरै बुद्धिमानी हो। त्यसैले खोरको ढोकामै जुत्ता चप्पल डुबाउने फुटबाथ अनिवार्य राख्नै पर्छ। साना चल्ला र ठूला कुखुरालाई सँगै राख्ने गल्ती कहिल्यै गर्नु हुँदैन। एउटा ब्याच निकालेपछि खोर मज्जाले सफा गरेर कम्तीमा 2देखि 3 हप्तासम्म खाली राख्नुपर्छ। अनि मरेका कुखुरालाई गहिरो खाल्डो खनेर गाड्नै पर्छ। सुन्दा सामान्य लाग्न सक्छ, तर यिनै ससाना अनुशासनले सम्पूर्ण फार्मलाई कक्सिडियोसिस र बर्ड फ्लू जस्ता भयानक महामारीबाट बचाउँछन्।
अन्त्यमा एउटा साँच्चै गम्भीर प्रश्न उठ्छ। यदि देशभरिका किसानहरूले महँगो बजारको दाना छोडेर यसरी नै आफ्नै खेतबारीको उब्जनीबाट घरमै दाना बनाउन थाल्ने हो भने के यसले नेपालको कृषि अर्थतन्त्रको अनुहार सधैँका लागि फेर्न सक्ला त? के यसले हाम्रा गाउँहरूलाई आत्मनिर्भर बनाएर पूर्ण खाद्य सुरक्षाको ग्यारेन्टी गर्न सक्ला? पक्कै पनि यो सम्भावनाले भरिएको एउटा यस्तो उज्यालो बाटो हो जसले साना किसानहरूको जीवनस्तर माथि उकास्न साँच्चै ठूलो भूमिका खेल्न सक्छ। आजको यो विश्लेषण यति नै। यसबारे विचार गर्दै गर्नुहोला।